मैले 5वटा डोरा बनाएको छु र यो 5वटा डोरामा चाहिँ यस्तै गरी 5वटा एउटै रङको पोते 5 डोरामा उन्छु। त्यसपछि यो 5वटा सबै 5-5वटा बीचमा 2वटा राख्ने अनि 5वटा फेरि 2वटा राख्ने, 5वटा आफूलाई जति लामो चाहिन्छ त्यही अनुसारको गर्न सकिन्छ। लामोसम्म 22-24वटासम्म यस्ता 22वटा 24वटासम्म पनि बनाउन सकिन्छ। आफूलाई जति आवश्यक पर्छ, जति लामो मनपर्छ, जति जुन जुन कलर मनपर्छ त्यो अनुसारको यो बनाउन सकिन्छ। अब म त्यो कसरी बनाउने, यो मैले दुवै मैले आफैले बनाएको हुँ र अब फेरि यसमा चाहिँ म अर्कै कलरको पोते राखेर बनाउँदैछु। हेरौँ है त। यसरी राम्रो देखियो। यो यस्तो फुल बनाउनलाई चाहिँ यस्तो बनाउनको लागि चाहिँ अब यसमा प्रत्येकमा पहिला 6वटा उन्ने, पहिला 6वटा उन्ने अनि 6वटा उनेपछि आफूलाई कुन राख्न मन लाग्छ यस्तो बीचमा राख्ने, त्यसपछि फेरि 5वटा उनेर राख्ने। हेरौँ है त, म अब यहाँ बिस्तारै देखाउँछु। 6वटा यहाँ उनिसके। अब यसमा आफूले म चाहिँ यहाँ रातो रङको राख्ने विचार गरेको छु। यसरी रातो यहाँ बीचमा, यो बीचमा यहाँ छ रातो राखिसकेपछि यसरी यसमा फेरि म यो फुल एकपटक कसरी बनाउने भनेर देखाउँछु। मैले चाहिँ यसमा 6वटा उनेछु, एउटा यो भयो। अब यसै गरी यो यसले समय 7वटा गर्दा 6वटा उन्छु। ल, यसमा मैले यति उने। अब त्यसपछि यसमा चाहिँ मैले रातो राख्छु। यसरी यो बीचमा रातो राखेँ। अब त्यसपछि फेरि म यसमा 6वटा पहेँलो पोते उन्छु। अब यसको अन्तिमको मा के गर्ने त, यसरी राखिदिने। यसरी राखेर छिराइसकेपछि यसलाई यस्तो साङ्ली यसरी बनाउने, यसरी यसलाई छिराउने, यस्तो भयो। यसरी बनाउने म सबै यो 5वटै यस्तै गरी बनाएर देखाउँछु। एउटा अब यसैसँग फेरि 6वटा उन्ने। उनिसक्यो। उनिसकेपछि अब यसलाई फेरि यसलाई चाहिँ अन्तिममा छिराउने। यसरी यो फुल बनाउने। र यसरी यो बन्यो, 5वटै बनिसक्यो। अब यसमा पहेँलोमा रातो राखेको छु, रातोमा पहेँलो राखेको हुनाले अब यो रातो दुईवटा यहाँ राख्ने। अब यसै गरी आफूलाई जति लम्बाइ चाहिन्छ त्यही अनुसारको बनाउँदै जाने र अन्त्यमा यस्तै बनाएर गर्ने। यो चाहिँ म अब यस्तै गरी 20वटामा चाहिँ यहाँ 20वटा बनाउँछु। 20वटा। अब यसमा दुईटा रातो राख्छु, दुईवटा यसरी फेरि यसलाई मिलाएर यसरी यसरी दुईवटा सबलाई एकै ठाउँमा राखेर गर्ने हो। दुईवटा यस्तो भयो। अब फेरि यस्तै गरी एक एक एउटा एउटामा 6वटा बुन्ने अनि फेरि एउटा अर्को कलर राख्ने अनि फेरि 6वटा बुन्ने, त्यसैलाई डबल एउटामा छिराउने। त्यस्तै गरी यो 5वटामै गरेपछि फेरि यस्तो यो पहेँलो रातोमा पहेँलो, पहेँलो पछि रातो गरेर राख्ने। अब यसमा यतिसम्म यसरी बन्यो। मैले यसलाई चाहिँ 21वटा बनाएँ। 21वटा, 1 2 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21वटा बनाएँ। अब यति बनाइसकेपछि यो बराबरको यो र अब यस्तै गरी यति गरेपछि यो अब यहाँ यही पोते यहाँसम्म राखेर बनाउनुपर्छ। बनाउँछु, गर्नुहोस् बराबर यति। अब यहाँबाट यसलाई यो यहाँ राख्नको लागि छिराउनु यसलाई लागि यति गर्ने। अब यहाँदेखि चाहिँ धागोले बाँधेर तयारी गर्ने। छेकिन्छ। यसरी बनाएपछि यसरी बनाएँ, त्यसपछि यसरी यो भयो। अब यो तयारी भयो। तयारी यस्तो अवस्थामा यसरी तयारी भयो। यो यसरी यसरी चाहिँ बनाउन सकिन्छ। मैले चाहिँ यसरी तीनवटा फरक फरक, एउटा रातोमा हरियो र रातो र पहेँलो मात्रै बनाएर, एउटा चाहिँ पहेँलो पोतेमा रातो पहेँलो र हरियो राखेर, एउटा चाहिँ एउटै कलर एउटै पोतेमा यो माला यो फरक यो पोते मात्र यो तीनवटा चाहिँ बनाएको छु। हजुरहरूलाई कस्तो लाग्यो होला? यो चाहिँ मैले आफै घरमा पोते यसरी चुडिएर बसेका पोतेहरूलाई जम्मा गरेर नयाँ डिजाइन एउटा डिजाइन बनाएको हुँ। हजुरहरूलाई कस्तो लाग्छ? आफूले पनि फुर्सदको समयमा आफै राम्रो बनाउन सकिन्छ। हस् त, धन्यवाद।